वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञो बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। यहाँलाई छेक्नु हावा छेक्नु पर्ने जस्तो देखियो नि मलाई।
नमस्कार गर्नु
नमस्कार गर्नु है फुलामा। अब धर्मको शरण जान्छ हामी है त। स्वाखातो भगवता धम्म सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति।
ल तिमी यो गर त, त्यो मोबाइलले देऊ मलाई। यत्तिकै गरेर बस है।
नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञो धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। ल ठिक भयो होला।
वन्दना भन्छौँ हामी, तपाईँहरूले चाहिँ नमस्कार गर्नुहोला है।
है त। ल अब सङ्घको है त, सङ्घको अब।
सङ्घको।
सुपटिपन्नो भगवतो सावकसङ्घो, उजुपटिपन्नो मुढाले टिप्नु भगवत सङ्घो, यदिदं चत्तारि पुरिसयुगानि।
भगवतो अष्ट पुरिसयुगानि अष्ट।
यतातिर मलाई भुलेको पढ्ने हेर्ने हामीले भुल्यो यहाँ ए पटिपन्नो सङ्घो, सामीचि पटिपन्नो भगवतो सावकसङ्घो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसङ्घो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञखेत्तं लोकस्साति। नमो तस्स अट्ठरियपुग्गला महासङ्घस्स। ये च सङ्घा अतीता च ये च सङ्घा अनागता पच्चुप्पन्ना च ये सङ्घा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञो सङ्घो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधुत्तमं। सङ्घे यो खलितो दोषो सङ्घो खमतु तं ममं। सङ्घं जीवितं पर्यन्तं शरणं गच्छामि। उठाएर नमस्ते गर्नुहोस् है त। अब समयको पाबन्दीलाई हामीले ध्यान दिँदै गर्छौँ। अब यस्तो गर्नु पर्यो। अब तपाईँहरू अगाडि पङ्क्ति उठ्नुहोस् त। हजुर, नेपालको जग्गा। हुन्छ, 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 यसो भने किनभने अहिले फेरि एक दुईवटा कथा पनि जोड्नु पऱ्यो कि। ल उठ्नु त, तपाईँहरू उठ्नुहोस् त, ल उठ्नुहोस्, ल उठ्नुहोस्। ल उठ्नुहोस्, ल उठ्नुहोस् त, सबैजना उठ्नुहोस् त। यो आकारमा बस्नुहोस् है त। यो किन यसरी बस्नु लाग्यो त अथवा किन उठ्नु लाग्यो त भने पहिलो कुरा त पटेस पनि ला होला। दोस्रो कुरा किन भने हजुर उता जानुपर्छ गुरु, ऊ त्यो सल्काउनु पऱ्यो म यता आएर म यता सिकाउँछु है त। सामग्री ल यता सुन्नुहोस् है त, हामी स्कुलमा पढ्दाखेरि रुमाल लुकाइ खेल खेले जस्तो गर्ने है। यहाँनिर 11 प्रकारको सामग्री छ, हामी 11 प्रकारको सामग्री भगवान्लाई चढाउँछ है त। अनि बल्ल हाम्रो घरमा भान्सा पनि चल्छ अनि त्यसमा चाहिँ है।
कुन चढाउनु भएको छ, कुन नचढाउनु?
नचढाएको चढाएको है। ल त्यो सल्काउनु गुरु। ल सबै यो कारण भन्नु है त। ल म एउटा नियम उहाँहरू सल्काउनु म नियम भन्छु है त। लिनुभन्दा पहिला पनि नमस्ते गरेर लिने नि।